प्रस्तुत छ 2082 भाद्र महिनाको 16 गते सोमबार तदनुसार 2025 सेप्टेम्बर 1 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि आजै सब्सक्राइब गर्नुहोला। अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिन्ह टिप्पणी बनाउनु छ भनेदेखि वैदेशिक रोजगार, कर्मक्षेत्र, कार्य प्रणाली हेर्न चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपमा सम्पर्क गर्नुहोला। आजको दिन झुल्के घाममा वृश्चिक राशिमा रहेको चन्द्रमा बेलुका 6:15 पछि धनु राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन साना साना कामहरूमा अल्झिनुपर्ने स्थिति आउन सक्दछ। तत्काल फाइदा नहुन सक्दछ। धैर्यता गर्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। स्वास्थ्य खराब रहँदा पनि कर्मक्षेत्रमा खटिनुपर्ने स्थिति आउन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनाले आजको दिनमा त्यति धेरै अपेक्षा गर्नु हुँदैन। तपाईँले फाइदा हुने कामको प्रयत्न गर्नुहोला। भोलिका दिनमा राम्रो हुने कामहरूको अध्ययन गर्न सक्नुहुनेछ भने पठन पाठनमा पनि थोरै ध्यान नलाग्न सक्दछ। आफ्ना काम धन्दाहरूमा ख्याल राख्नुहोला। परिवारको निगरानी र गुरुको निगरानीमा बस्नुहोला र आफूले निभाउनु पर्ने कर्तव्यहरू, पालना गर्नुपर्ने नियमहरूमा विशेष चासो र चिन्तन राख्नुभएको खण्डमा समय राम्रो बित्नेछ। बन्द व्यापारमा पनि आज ऋण लिएर ठुलो काम गर्दै हुनुहुन्छ भने थोरै होसियार हुनुपर्ने दिन हो। गुरुको राय लिएर अगाडि बढ्नुहोला। परिवारमा कुनै सानातिना समस्याहरूले तपाईँको काम धन्दामा अवरुद्ध आउन सक्दछ। यसो गर्दा पनि आज व्यावसायिक पाटोमा, व्यापारिक पाटोमा त्यति धेरै सफलता भने नमिल्न सक्दछ। गरिरहेका काम धन्दामा ध्यान केन्द्रित गर्नुहोला। व्यक्तिहरूको राय लिन सक्नुहुन्छ, तर आज तपाईँ नवीन परिचय भएका व्यक्तिहरूसँग भने आज विश्वास गरिहाल्नुहुन्न। गोपनीयता बाहिरिन सक्दछ। तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आजको दिन बुद्धिको प्रयोग गर्नुहोला भने घर गृहस्थमा रहने, कृषि व्यवसायमा, पशुपालनमा लागेका व्यक्तिहरूले भने सोचे अनुरूपको लाभ लिन सक्नुहुनेछ। दिन सुखद नै रहनेछ। आजको दिन तपाईँ नोकरी गर्नेहरूका क्षेत्रमा पनि नोकरीमा थोरै सामान्य वादविवादको स्थिति आउन सक्दछ अथवा विवादित विषयको नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति आउन सक्दछ। थोरै उतार चढाव भए तापनि आज प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, अनुशासनमा रहनुभएको खण्डमा दिन राम्रो रहनेछ। कसैले नमागिकन सल्लाह नदिनुहोला। तपाईँको गोपनीयता बाहिरिन सक्दछ, तपाईँको कमजोरीपना बाहिरिन सक्दछ। आजको दिन तपाईँ गृहिणीहरूका लागि पनि स्वास्थ्यमा धेरै ख्याल राख्नुहोला। खानपानमा विचार पुर्याउनु पर्ने दिन हो। बोल्दा शत्रुपक्ष नजिकै छन् भने आफू संयम भएको जाति हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 65% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन पनि सोचे अनुरूपको प्रतिफल मिल्ने खालको दिन हो। साथीभाइको आगमनले मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। मनोरञ्जनप्रति आकर्षण बढ्नेछ। यात्राको आनन्द रहनेछ। व्यापार बढ्नेछ। यात्रामा पनि विशिष्ट व्यक्तिको साथ पाइएला। जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कुनै पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। चिट्टामा विजेता गर्न सक्नुहुनेछ। त्यसै गरी काम धन्दामा सकारात्मक परिणाम मिल्ने खालको दिन हो। कुनै भौतिक स्रोत साधनहरू आज व्यक्तिहरूले उपहार गर्न सक्दछन्। पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्दा विशेष उन्नति गर्न सक्नुहुनेछ। पार्टनरको मद्दतबाट काम बन्ने खालको दिन छ। आजको दिन पठन पाठनमा पनि समय राम्रो छ भने आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू लोकसेवाको तयारीमा अथवा कुनै पनि काममा शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। बन्द व्यापारमा समय राम्रो रहनेछ। दैनिक कामधन्दाबाट सोचे अनुरूपको लाभ उठाउन सक्नुहुनेछ। दिन राम्रो रहेको छ। प्रयास गर्नुहोला। प्रयत्न गर्दा यहाँले सोचे बमोजिम हुने खालको समय रहन्छ। नोकरीको क्षेत्रमा पनि आजको दिन अलिक व्यस्त रहनुपर्ने स्थिति रहन सक्दछ। यसो गरिरहँदा आफ्नाका पार्टनरका खुसीहरूसँग पनि ख्याल राख्नुपर्ने दिन देखिएको छ। सन्तानका खुसीका लागि, पार्टनरका खुसीका लागि, परिवारका लागि पनि समय छुट्याउनुहोला। त्यसै गरी गृहिणीहरूका लागि पनि सामाजिक प्रतिनिधित्व गर्नुपर्ने हुन सक्दछ। कुनै अवसर प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रमहरूमा विशिष्ट आतिथ्यको आसन ग्रहण गर्ने अवसर समेत मिल्नेछ। दिन सुखद र राम्रो रहनेछ। स्वास्थ्यमा सुधार रहनेछ भने कृषि व्यवसाय श्रममूलक कामबाट पनि फाइदा उठाउन सक्नुहुनेछ। विशेष गरी वृष राशि हुनेहरूका लागि आजको दिन आफ्नो राम्रो पहिरनमा, सजावटमा सज्जिने अवसर मिल्नेछ। आफ्नो व्यक्तित्वमा केही आफूमा रहेको खुबीलाई निखार्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। भाग्यबल 70% रहनेछ भने शुभ अङ्क 7 रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मेहनत गर्नेका लागि उत्साहजनक समय रहेको छ। प्रगतिका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिहरूको साथ मद्दत लिन सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने आजको दिन अरूलाई, शत्रु पक्षहरूलाई हटाउन सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। स्वास्थ्य सबल रहनेछ भने आर्थिक उन्नति हुने खालको दिन छ। दैनिक काम धन्दाबाट सोचे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसरहरू पनि जुट्नेछन् र वैदेशिक यात्रा पनि सुखद र राम्रो रहनेछ। पठन पाठनमा उत्कृष्ट नै परिणाम ल्याउन सक्ने खालको दिन हो। आजको दिन प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। थोरै लगानीबाट पनि धेरै फाइदा हुने खालको समय रहन्छ। तपाईको व्यक्तित्व निखारिने दिन हो। विशिष्ट व्यक्तिको मन जित्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि दिन सुखद र राम्रो रहनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि परिवारलाई सम्बोधन गर्न सक्नुहुनेछ अथवा आफू ऋण मुक्त हुने समय हो, तनाव मुक्त हुने समय देखिएको छ। जोस जाँगर र उत्साहमा परिवर्तन हुनेछ भने प्रेम जीवनसँग, प्रेम पार्टनरसँग भेटघाट हुनेछ। खुसीहरू साटासाट गर्ने अवसर मिल्नेछ भने मिष्टान्न भोजनको समेत अवसर मिल्नेछ। यात्रा रहन सक्दछ। कुनै तीर्थस्थल, मठ मन्दिरको भ्रमण गर्न सक्नुहुनेछ अथवा घरदेखि टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने पनि आफ्ना पार्टनरहरूसँग सञ्चार माध्यममा भलाकुसारी गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। प्रभावित पार्न सक्नुहुनेछ। पार्टनरको मन जित्न सक्नुहुनेछ भने आजको दिन गृहस्थमा लागेका व्यक्तिहरू, गृहिणीहरूका लागि पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ भने आफूले हाँके ताकेका कामहरूमा उन्नति प्रगतिको समय मिल्ने खालको दिन छ। स्वास्थ्य अवस्था सबल रहनेछ। आर्थिक पक्ष बलियो हुनेछ र कृषि श्रममूलक कामबाट पनि सोचे अनुरूपको फाइदा उठाउन सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन आँट गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सुखद समाचारले उत्साह थपिनेछ भने पशुपालन तथा कृषि व्यवसायबाट राम्रो लाभ उठाउन सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सावधानी अपनाउनु पर्ने दिन हो। शरीर अस्वस्थ रहन सक्दछ। कार्यक्षमता, कार्य प्रणालीमा केही ढिलासुस्ती हुन सक्दछ। विलम्ब र ढिलासुस्ती भए तापनि धैर्यता गर्न सक्नुपर्दछ। अनुशासनमा रहन सक्नुपर्दछ। नजानेको कुरालाई चाहिँ जानकार व्यक्तिको राय लिएर मात्र सुरु गर्नुहोला, आफै जान्ने नपल्टिनुहोला। कार्यक्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू आए तापनि, चुनौतीहरू आए तापनि दिन सहज हुनेछ। तत्काल रूपमा फाइदा नपुगे पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। आज सामाजिक काममा खट्नुपर्ने समय पनि रहन सक्दछ। पार्टनरका समस्याहरूलाई सम्बोधन गर्नाले आफ्ना कार्यप्रणालीमा केही असहजता आउन सक्दछ, तर आज भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। पठन पाठनमा गेमका लतबाट अलिक सचेत रहनुपर्ने दिन हो। आफ्नो पठन पाठनमा मात्र ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। जानकार व्यक्तिबाट कुनै कुराहरू सिक्ने अवसर मिल्नेछ भने आज बन्द व्यापारमा दिन मध्यम खालको रहेको छ। आर्थिक उतार चढाव रहे तापनि फलामजन्य कारोबारबाट, धातुजन्य कारोबारबाट र IT सेक्टरबाट विशेष लाभ लिन सक्नुहुनेछ आजको दिन तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यसैगरी नोकरी क्षेत्रमा पनि घर बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ भने आर्थिक उन्नति हुने खालको दिन हो। आफूले कमाएको रकमलाई यहाँले जग्गा जमिन घर घडेरीमा लगाउन सक्नुहुनेछ। दिन सुखद राम्रो रहनेछ। कुनै भौतिक स्रोत साधनमा समेत लगाउन सक्नुहुनेछ। आर्थिक पक्ष मजबुत हुनेछ र चित्त बुझ्ने खालको दिन छ। गृहिणीहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुहोला। तपाईँ घर बाहिरका काममा खट्नुहुन्छ भने चोटपटकदेखि थोरै सावधानी रहनुपर्ने दिन श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि रहेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन सामाजिक कार्यले हौसला दिनेछ, तर घरेलु समस्याले भने निराशा बनाउन सक्दछ। पारिवारिक समस्याहरू आउन सक्दछन्। परिवारका सन्तानका खुसीका लागि तपाईँले दौडधुप गर्नुपर्ने हुन्छ। शरीरमा अस्वस्थता रहन सक्दछ सन्तान पक्षका अथवा आफूभन्दा मान्यजनहरूको बहुवृद्ध हुनुहुन्छ भने पनि घरमा थोरै स्वास्थ्यको समस्याले सताउन सक्दछ। आजको दिन निर्णायक क्षमतामा कमी आउन सक्दछ। नजानेको कुराहरूमा लागि नपर्नुहोला, गलत डिसिजन नगर्नुहोला। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्दछ। त्यसकारण आफ्नो क्रोधलाई, रिस रागलाई संयम अपनाएको राम्रो हुनेछ। रिस रागलाई त्यागेको राम्रो हुनेछ। शत्रुपक्ष नजिकै छन् भने पनि बोल्दा भने विचार पुर्याउनुहोला, सजगता अपनाउनुहोला। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित टाढै बसेको राम्रो हुनेछ। अरूले काम गर्दै गर्दा थोरै बाधा पुर्याउन सक्दछन्, डिस्टर्ब गर्न सक्दछन्, तर पनि धैर्यता अपनाउन सक्नुभयो, अनुशासनमा रहन सक्नुभयो भने आजको दिन आर्थिक पक्षलाई मजबुत नै बनाउन सक्नुहुनेछ। तपाईँ झैझगडा र मुद्दा मामिलादेखि सचेत रहनुपर्ने दिन हो। कलाकारितामा लागेका व्यक्तिहरूले प्रशंसा प्राप्त गर्ने बेला भएको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि सामाजिक सञ्जालमा यहाँहरूको प्रशंसा हुनेछ। व्यक्तित्वको विकास हुने दिन छ। धेरै माझ आफूलाई चिनाउन सक्नुहुनेछ। तर आजको दिन तपाईँहरूले सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्दै हुनुहुन्छ अथवा शत्रु पक्षलाई प्रतिशोध साध्दै हुनुहुन्छ भने आजको दिनबाट केही तपाईँलाई नकारात्मक असरहरू हुन सक्दछन्, हानिहरू हुन सक्दछन्, नेगेटिभ सोचहरूमा वृद्धि हुन सक्दछ भने डर त्रासको भय समेत हुन सक्दछ। आफू संयम रहेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लगानी गर्दा, ऋण लिएर कारोबारलाई अगाडि बढाउँदै हुनुहुन्छ भने धैर्य गरेको राम्रो हुनेछ। नोकरी क्षेत्रमा पनि विभिन्न उतार चढावहरूलाई, चुनौतीपूर्ण कामहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने दिन छ। कमाएको रकम फस्न सक्दछ, ख्याल गर्नुहोला। लगानी गर्दा विचार पुर्याउनुहोला। स्वास्थ्यलाई सजगता अपनाएर अगाडि बढ्नुहोला। प्रेम जीवन, दाम्पत्य जीवनमा पनि सानातिना कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ। आफूले सम्बन्धलाई जोगाउनु छ भने आफै संयम भएको राम्रो हुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि पराक्रम स्थानमै रहनेछ। साहसी कामले अरूको मन जित्न सक्नुहुनेछ। व्यवसायमा राम्रो फट्को मार्न सक्नुहुनेछ भने अवरोधहरू हट्नेछन्। नयाँ काम सुरु गर्न सक्नुहुनेछ। शत्रु पक्षीहरू तपाईँको चरणमा आउनेछन्। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ भने आजको दिन तपाईँलाई विशेष सफलताको समय छ। भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। काम धन्दाहरूमा फेरबदल गर्न सक्नुहुनेछ। सट्टाबट्टा कामबाट पनि फाइदा हुने दिन हो। आजको दिन घरमा आवश्यक पर्ने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। आर्थिक चाप बढे तापनि तपाईँलाई आवश्यकताहरू परिपूर्ति गर्न सक्ने खालको राम्रो दिन रहेको छ। प्रेम सम्बन्धमा भने थोरै तपाईँका पार्टनरहरूसँग मनमुटावको स्थिति बन्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। तपाईँमा कुनै गलत ह्याबिटहरू थिए विगतका दिनमा र बिचमा छोड्नु भएको थियो भने पनि ती ह्याबिटहरू पुनः सुचारू हुन सक्दछन्। खानपानमा मदिराहरूको सेवन गर्दै हुनुहुन्छ भने ती लतहरूबाट भने तपाईँ जोगिनु पर्दछ। आजको दिन विशेष गरी लामो समयसम्म लत लाग्न सक्दछ। आज धैर्यता अपनाउनुहोला। काम गर्दा व्यक्तिहरूको लहलहतामा लाग्नु हुँदैन। आफ्नो कर्म क्षेत्रमा मात्र फोकस भएर अगाडि बढ्नु पर्दछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। कुनै वस्तु खरिद गर्न सक्नुहुनेछ। जग्गा जमिन, घरायसी बन्दोबस्त राम्रो रहनेछ। फाइदाजनक समय तपाईँका लागि देखिन्छ। नोकरी क्षेत्रमा।
पनि दिन सुखद र राम्रो रहनेछ। व्यक्तिहरूले प्रशंसा गर्नेछन्, विशिष्ट व्यक्तिको साथ पाउनुहुनेछ, कामको प्रशंसा रहनेछ। आजको दिन नोकरी क्षेत्रमा पनि राम्रो रहनेछ। अवरोधहरू हटेर जाने खालको समय देखिन्छ। त्यसै गरी आजको दिन गृहिणीहरूका लागि समेत दिन राम्रो छ। स्वास्थ्यमा सुधार हुने समय हो। आज सानातिना कुराहरूमा पारिवारिक मतभेद हुन सक्दछ, विचारहरू नमिल्न सक्दछ। आफू धैर्य रहेको राम्रो हुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन गरेको कामबाट प्रतिफल मिल्नेछ। विगतका कामहरूको आय स्रोत भित्र्याउन सक्नुहुनेछ भने थप कामका लागि समेत हौसला मिल्ने समय रहन्छ। आजको दिन तपाईँका लागि विशेष गरी राम्रो नै रहन्छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल रहनेछ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अवसर आए पनि काम रोकिन सक्दछ, अवरोधहरू आउन सक्दछन्, अल्छीपना बढ्न सक्दछ, शारीरिक कष्ट मिल्न सक्दछ, निर्णायक क्षमता कमजोर हुन सक्दछ। तर अरूलाई प्रभावित पारेर अरूबाट फाइदा उठाउने दिन भने तपाईँका लागि रहन्छ। निर्णय गर्दा तपाईँले थोरै विचार पुर्याउनुहोला। ठुला ठुला सम्झौताहरू छन् भनेदेखि अथवा कुनै अवसरहरू छन्, ती अवसरमा तपाईँले निर्णय गर्नुपर्छ भने केही कमी भने आउने खालको दिन हो। समस्याहरू देखा पर्न सक्दछन्, सहयोगीहरू भने भेटिनेछन्। समस्याहरू आए पनि टर्नेछन्, हट्नेछन्। धैर्यता संयमता अपनाउनु पर्दछ। रिस राग क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नु पर्दछ भने सट्टापट्टा र जोखिमपूर्ण कामबाट थोरै सावधानी हुनुपर्ने पनि दिन देखिन्छ। जुवा तास लटरीमा धन नाश हुन सक्दछ। आर्थिक फट्को मार्ने समय रहन्छ। बन्द व्यापार राम्रो रहन्छ, तर तपाईँले अकर्मीयता भावना, नकारात्मक ह्याबिटहरूलाई हटाउनु पर्दछ। जस्तै गलत सङ्गत छन्, गलत खानपान छन्, विपरीत लिङ्गप्रति आकर्षण छ यहाँको भनेदेखि आफूलाई सुधारेर अगाडि बढ्नुपर्ने दिन छ। लगनशीलताले परिस्थिति बदल्न सकिनेछ, समयले साथ दिनेछ। भाग्यको उदय हुने खालको दिन आर्थिक पक्षमा पनि रहेको छ। आर्थिक फट्को मार्ने दिन रहेको छ। कमाएको रकम खर्च पनि हुने दिन छ। घरमा चाहिने आवश्यक वस्तुहरूका लागि खरिदका लागि। तर आज तपाईँले दिनुभन्दा लिनुतिर ध्यान पुर्याउनु होला। खर्चलाई नियन्त्रण गर्दा विशेष उपलब्धि मिल्दछ। पठन पाठनमा उत्कृष्ट परिणाम मिल्दछ भने पार्टनरसँग प्रेम जीवनमा पनि आजको दिन उत्कृष्ट नै रहनेछ। दाम्पत्य सुख भोग गर्न पाउनुहुनेछ। सानातिना कुरामा मनमटाव भए तापनि भावना अरूको बुझ्ने कोसिस गर्नुहोला। त्यति ठुलो झैझगडाको स्थिति बन्ने दिन छैन। त्यसै गरी आज बन्द व्यापारमा लगानी पनि बढाउन सक्नुहुनेछ। दिन सुखद रहनेछ। बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। थोरै राम रमाइलोतिर ध्यान केन्द्रित हुनाले दैनिक कामधन्दाहरू अस्तव्यस्त हुन सक्दछन्। आजको दिन नोकरी क्षेत्र राम्रो छ। कमाएको रकम सदुपयोग गर्न सक्नुहुनेछ। सही छ। भाग्यको उदय रहनेछ। स्वास्थ्यमा बाधा रहनेछ। गृहिणीहरूका लागि सामाजिक काममा भन्दा पनि तपाईँले आज घरेसी कामधन्दामा दैनिक बिताउनु पर्ने दिन रहन्छ। व्यक्तिगत उतार चढाव भन्ने हुन सक्दछ पारिवारिक जीवनमा। आजको दिन प्रेम सम्बन्ध राम्रो रहनेछ, प्रगाढ रहनेछ। तपाईँका लागि आजको दिन मध्यम खालको मान्न सकिन्छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 60% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिहरूले लक्ष्य प्राप्त गर्न ढिलाइ हुन सक्दछ। ढिला भए पनि, अवरोध भए तापनि यहाँले धैर्य धारण गर्न सक्ने क्षमता बनाउनु भएको खण्डमा दिन शुभ नै रहनेछ। परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बेलुकाको समयमा विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दैनिकी समस्याहरूबाट मुक्त मिल्ने खालको दिन छ। वाद विवादको स्थिति थियो भने पनि ती समस्याहरू टर्नेछन्। स्वास्थ्यमा अप्ठ्यारो थियो भने पनि बेलुका पक्ष केही सहजता आउनेछ। बुद्धिको प्रयोग गर्नुहोला। आज अरूलाई जित्नको लागि, शत्रुलाई परास्त गर्नका लागि बौद्धिक क्षमता प्रयोग गर्नुपर्दछ। आफ्नो कामबाट पनि तपाईँलाई उपलब्ध मिल्ने दिन हो। रोकिएका कामहरूलाई सुरु गर्न सक्नुहुनेछ। पारिवारिक जमघेट हुने दिन हो। आजको दिन परिवारका सदस्यहरूसँग भेटघाट हुन सक्दछ अथवा सन्तान पक्ष टाढा हुनुहुन्छ भने पनि सन्तानका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। दिन सुखद नै रहनेछ, राम्रो रहनेछ। हाँके ताकेका कामहरूमा भने केही अवरोध हुन सक्दछ। ती अवरोधहरूलाई हटाउँदै अगाडि बढ्नुहोला, फेस गर्दै अगाडि बढ्नुहोला। दिन सुखद रहनेछ। पठन पाठनमा पनि आजको दिन राम्रो नै रहन्छ। कार्यक्षेत्रमा अलिक लगनशीलता भएर लाग्नुपर्ने दिन हो। लहलैताले अथवा तपाईँमा नकारात्मक कुराहरू छन्, गेमका लतहरू छन् अथवा तपाईँ मोबाइलमा एडिक्ट हुनुहुन्छ भने पनि ती कुराहरू, ती आदतहरूबाट आज मुक्ति मिल्ने खालको दिन छ। प्रयास गर्नुहोला। एक किसिमको रुल्स बनाएर अगाडि बढ्दा विशेष सफलता हुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। थोरै पुँजीले पनि, थोरै लगानीले पनि आम्दानीका स्रोतहरू बढाउन सकिने खालको दिन तपाईँका लागि रहनेछ। नोकरी क्षेत्रमा राम्रो रहनेछ। कार्य व्यस्तता रहने खालको दिन हो। कार्यक्षेत्रमा सकारात्मक परिणाम मिल्नेछ भने आज गृहिणीहरूका लागि पनि केही असहजताहरू थिए भने, बाधा अर्चनहरू थिए भने पनि हटेर जाने खालको दिन रहेको छ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुन सक्दछ। यसो गरिरहँदा घर बाहिर हुने व्यक्तिहरू थोरै आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। थोरै समयको ख्याल राखेर आफ्नो लक्ष्यमा सीमित रहेर अघि बढ्नुहोला। कृषि व्यवसायबाट भने आय स्रोतहरू जुटाउन सक्ने दिन राम्रो खालको देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 70% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि खर्च भावमा नै रहनेछ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने दिन हो आजका लागि। व्यवसायमा लगानी बढाउनु पर्नेछ, तर आर्थिक लगानी धेरै उधारो लिएर ठुलो लगानी गर्दै हुनुहुन्छ भने संयमता अपनाउनुहोला। खर्चमा वृद्धि हुन सक्दछ। उधारोमा व्यापार बढ्न सक्दछ। आज यसलाई पनि न्यूनीकरण गर्न सक्नुहुनेछ। अरूलाई दिनुभन्दा लिनतिर ध्यान पुर्याउनुहोला। आकस्मिक खर्च हुन सक्दछ। स्वास्थ्यमा अवरुद्ध आउन सक्छ, तर लामो यात्राको अवसर भने मिल्नेछ। घर बाहिर जाँदै हुनुहुन्छ भनेदेखि घरका आवश्यकताहरू परिपूर्ति गरेर जानुहोला। समयको चाँजो बाँझो मिलाएर जानुहोला। घर समयमा घरमा बाहिर भए तापनि आफू घरको यादले सताउन सक्दछ। लामो दूरीको यात्राहरू, वैदेशिक रोजगारका अवसरहरू समेत जोड्ने खालको दिन देखिएको छ। विदेशमा हुनुहुन्छ भने आजको दिन केही शुभता हुनेछ। आफूले इन्कमका स्रोतहरूबाट चित्त बुझ्दो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर लगानी गर्दा भने थोरै विचार पुर्याउनु पर्दछ। रकम फस्न सक्दछ। आर्थिक पक्षलाई अगाडि बढाउँदाखेरि विशेष संयमता अपनाउनु होला। धनुराशि हुनेहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुपर्ने दिन हो। पठन पाठनमा मन नलाग्न सक्दछ। यदि तपाईँले प्रतिद्वन्द्वीलाई हराउनु छ र उत्कृष्ट परिणाम ल्याउनु छ भने अलिक प्रयास गर्नुपर्दछ। भाग्यको भरोसामा मात्रै बसेर आजको दिन हुँदैन। त्यसैगरी बन्द व्यापारमा, ठुला ठुला कारोबारहरूमा विशेष ख्याल गर्नुहोला। सट्टापट्टा जोखिमपूर्ण काममा धन नाश हुन सक्दछ। व्यक्तिहरूले झुक्काउन सक्दछन् अथवा आफ्नो निर्णायक क्षमतामा कमी हुन सक्दछ। आफूले गरेको डिसिजन आफैका लागि बाधा हुन सक्दछ। जानकार व्यक्तिको राय लिनुहोला। दैनिक काम धन्दाबाट केही तपाईँका लागि असहजता भए तापनि कार्यक्षेत्रमा भने केही चुनौतीपूर्णहरू थपिनेछन्। पछिलाई फाइदा हुने काम बनाउन सक्नुहुन्छ भने विगतका कामको आर्थिक पाटोहरू भित्र्याउने समय तपाईँका लागि रहनेछ। नोकरीको क्षेत्रमा पनि केही बन्धनहरू, बाचाहरू रहनेछन्। सेवाग्राहीलाई खुसी पार्नका लागि अलिक धौ हुनेछ। आफ्ना कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुहोला। प्रेम जीवनमा, दाम्पत्य जीवनमा साना साना कुरामा मनमुटावको स्थिति बन्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम हुनुहोला। थोरै उतार चढावको स्थिति छ, त्यति धेरै ठुलो सङ्कट भने आउने खालको दिन छैन। तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 55% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन आय आर्जनका स्रोतहरू बढ्नेछन्। दैनिक काममा उल्लेखनीय फाइदा हुनेछ। दिगो फाइदा हुने कामहरूमा लगानी गर्ने मौका मिल्नेछ। व्यक्तिहरूको समर्थन रहनेछ, साथ रहनेछ। सामाजिक प्रतिष्ठा प्राप्त गर्ने दिन हो। आजको दिन मेहनतीले नाम दाम र इनाम दिलाउनेछ। पारिवारिक जीवनमा प्रतिष्ठा मिल्नेछ तपाईँलाई भने व्यक्तिहरूले तपाईँको सम्मान मान सम्मान गर्नेछन्। पठन पाठनमा पनि दिन सुखद र राम्रो रहेको छ। खोजमूलक समय रहनेछ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू विशेष अवसरको खोजी गर्नुहोला। रोजगारका अवसरहरू मिल्नेछन्। कामको टुङ्गो लाग्नेछ भने समस्याहरूको अन्त्य हुनेछ। शरीरमा सकारात्मक ऊर्जामा वृद्धि हुनेछ। व्यक्तिहरूले मद्दत गर्नेछन्। महाबली पक्षको विशेष साथ रहनेछ। आफूभन्दा पार्टनरको पनि साथ रहनेछ। प्रेम जीवनमा रहेका व्यक्तिहरूले पनि पार्टनरहरूले तपाईँका समस्याहरूलाई हल गरिदिन सक्दछन्। प्रेम जीवनमा रमाइलो भेटघाटको अवसर जुर्नेछ भने आजको दिन मिष्टान्न भोजनका अवसरमा आफ्नो पार्टनरसँग बसेर रमाउने समय रहेको छ। लगानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। बन्द व्यापार सफल बन्नेछ। आजको दिन आर्थिक उन्नति हुने खालको दिन छ। विशिष्ट व्यक्तिहरूले तपाईँको बौद्धिक क्षमताको कदर गर्नेछन्। मनमा उत्साह बढ्ने खालको दिन छ र कौतूहलता पनि बढ्न सक्दछ। जिज्ञासाहरू रहन सक्दछन्। आजको दिन स्वास्थ्यमा पनि केही फेरबदलहरू आउन सक्दछ। मानसिक तनाव छ भनेदेखि एकान्तमा बसेर आफूले भावनाहरूलाई आफ्ना आत्मसमीक्षा गर्नुहोला। त्यसै गरी क्रोधहरू छन् भने क्रोधहरूलाई नियन्त्रण गर्दा दिन शुभ रहनेछ। कृषि व्यवसायबाट विशेष सफलता मिल्नेछ। श्रममूलक कामबाट पनि आजको दिन फाइदा हुने दिन हो। थप कामका लागि हौसला जाग्ने खालको दिन तपाईँ मकर राशि हुनेहरूका लागि देखिएको छ। आनन्द प्राप्तिका लागि आजको दिन विशेष राम्रो रहनेछ। पारिवारिक जीवनमा भेटघाटको स्थिति बन्द छ। आजको दिन राम्रो रहनेछ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहेको छ मकर राशि हुनेहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनती गर्नेहरूका लागि आज कार्यसिद्धिको योग बन्दछ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने समय रहेको छ। बुद्धिको स्थान बलियो रहनेछ भने आजको दिन माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्दछ। नोकरीका अवसरहरू मिल्दछन् भने बसाइसराईका अवसरहरू पनि जुर्नेछन्। पार्टनरसँग गरेको काममा विशेष सफलता मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। मन प्रसन्न रहनेछ भने आजको दिन विशिष्ट व्यक्तिको सहयोग रहनेछ। तपाईँका समस्याहरूलाई व्यक्तिहरूले सम्बोधन गर्नेछन्, साथ दिन्छन्। बेलुकाको समयमा अति उत्कृष्ट दिन रहनेछ। आजको दिन मनोरञ्जनमा पनि ध्यान केन्द्रित हुने खालको दिन देखिन्छ। तपाईँले कुनै काम धन्दाहरू सुचारू गर्न सक्नुहुनेछ। योजनाहरू बन्नेछन्। कमाएको रकमलाई सही ठाउँमा प्रयोग गर्ने सक्नुहुनेछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। बौद्धिक यात्रा बलियो बन्नेछ। IT sector बलियो बन्नेछ। खोजमूलक समय रहनेछ। विशिष्ट व्यक्तिहरूको समर्थन रहनेछ। उच्च शिक्षा लोकसेवाको तयारीले तपाईँलाई पूर्णता बनाउन सक्दछ। अवसरहरूलाई आजको दिन फाइदाजनक रहनेछ। अवसरको ख्याल गर्नुहोला, खोजी गर्नुहोला। बन्द व्यापारमा लगानी बढाउन सक्ने समय हो। बौद्धिक क्षेत्र फराकिलो बन्ने भएका कारणले गर्दा पनि आज पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। समस्याहरू हट्नेछन्। ऋणमा हुनुहुन्थ्यो भने पनि ऋणका समस्याहरूबाट मुक्ति मिल्ने खालको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। शरीर अस्वस्थ थियो भने पनि शरीरबाट केही सहजीकरण मिल्दछ अथवा सकारात्मक सोचमा वृद्धि हुन सक्दछ। ओभर थिङ्किङ थियो भने पनि त्यसलाई हटाउन सक्नुहुनेछ। आजको दिन मन प्रसन्न र आनन्द खालको रहनेछ। नोकरी क्षेत्र पनि दिन राम्रो रहनेछ। कमाएको रकमबाट सन्तुष्टि मिल्दछ भने कार्य प्रणालीमा सकारात्मक परिवर्तन मिल्दछ। विशिष्ट व्यक्तिहरूले तपाईँलाई सम्मान गर्ने खालको दिन छ। प्रमोसनको समय रहेको छ। नोकरी क्षेत्रमा वृद्धि हुने खालको दिन छ। कुनै काम धन्दा गर्दै हुनुहुन्छ भने काममा पनि प्रमोसन हुने खालको देखिएको छ। पारिवारिक जीवन राम्रो रहनेछ। प्रेम पार्टनरसँगको रमाइलो भेटघाटले, प्रेम पार्टनरको सहयोगले आजको दिन विशेष तपाईँलाई आकर्षण र उल्लासमय खुसीमा बदल्नेछ। तनाव थिए विगतका भने पनि तीबाट मुक्त मिल्ने खालको दिन कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 10 1 रहेको छ भने आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। सामाजिक र उत्तरदायित्व वहन गर्ने दिन हो। सामाजिक कामबाट विशेष सफलता मिल्दछ। अध्यात्मप्रति दिलचस्पी बढ्नेछ। मन केन्द्रित हुनेछ भने पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। तारिफयोग्य कामले धेरैको मन जित्न सक्नुहुनेछ। भाग्यले अवसर दिनेछ। कामको खोजीमा हुनुहुन्छ भने पनि केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने दिन हो। प्रेम सम्बन्धमा अथवा पारिवारिक जीवनमा विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। अविवाहित हुनुहुन्छ भने आज प्रेम प्रस्तावहरू राख्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्ने पनि दिन देखिन्छ। कार्यप्रणालीमा केही सहजता आउनेछ। तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई फाइदा हुने कामहरू बन्ने खालको दिन छ। सम्झौताहरू बन्ने खालको दिन छ। पठन पाठन गर्नेहरूका लागि भाग्यको भरोसामा मात्र नबस्नुहोला। आज अलिक मेहनत गर्नुपर्दछ। मन आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने भएका कारणले गर्दा पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। आफ्नो लक्ष्यमा सीमित रहनुहोला। त्यसै गरी बन्द व्यापारमा पनि कुनै ऋण लिएर ठुला ठुला काममा लगानी गर्ने सोचमा हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन हो। आफूले कमाएको रकम पनि आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ अथवा घुमघाममा केही खर्च वृद्धि हुन सक्दछ। यस्तो प्रकारको दिन छ। स्वास्थ्य असहजता हुन सक्दछ। स्वास्थ्यमा थोरै समस्या रहनेछ। स्वास्थ्यका कारणले गर्दा पनि खर्चमा वृद्धि हुन सक्दछ। मन अस्तव्यस्त हुन सक्दछ। भावनाहरू अलि कल्पना र भावनामा डुब्ने काम बन्द गर्नुहोला। त्यसै गरी कार्ययोजनामा मात्रै सीमित हुनुहोला, खाली नबस्नुहोला। मनलाई कुनै न कुनै काममा धन्दामा प्रयोग गर्नुहोला, अनि मात्र तपाईँका लागि दिन शुभ र राम्रो रहनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 60%। दैनिक काम धन्दाबाट केही अशुभता भइरहेको छ, नराम्रो परिणाम मिलिरहेको छ भने भगवान शिवको स्मरण आराधना गर्दै काम धन्दामा खट्नुहोला। केही अशुभतामा न्यूनीकरण हुनेछ। साथै आफूले कमाएको रकमलाई गरिब दुखीहरूलाई दान गर्नाले पनि केही अकर्मीयता, केही हुने भइपर्ने घटनाहरूबाट तपाईहरूका लागि न्यूनीकरण हुने समय देखिन्छ। दिन शुभ रहोस् यहाँको, यहाँ सबैको समय राम्रो रहोस्, सुखद रहोस् भन्दै व्यवसायबाट म छुट्टिने अनुमति माग्दछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि पनि यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। हामीले यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। शुभकामना, शुभ दिन, शुभ इच्छा।